सबैजनालाई नमस्कार। अहिले धान सबैजनाले रोपिसक्नुभयो होला। धान रोपिसकेपछि गर्नुपर्ने केही कुराहरू अथवा धानमा देखिने विभिन्न किसिमका किराहरू कस्ता कस्ता खालका किरा देखिन्छन्, के के क्षति गर्छन् त भन्ने कुराको बारेमा चाहिँ आज म यो भिडियोमा जानकारी दिन गइरहेको छु। अब यसमा चाहिँ हामी के गर्छौँ भने धानमा लाग्ने किरा, धानमा चाहिँ हामी रोपिसकेपछि अब धानको गोडमेल गर्ने बेला हुँदैछ। गोडमेल गर्ने बेलामा विभिन्न किसिमका किराहरू देखिन सक्छन् र धानलाई क्षति पुर्याउन सक्छन्। लगभग लगभग 20 देखि 30% सम्म क्षति धानमा हुने क्षति चाहिँ किराकै माध्यमबाट हुन्छ। अब विशेष गरेर झार, रोग र किरा तिनटाले असर उत्पादनमा चाहिँ ठुलो असर गर्ने भएको हुनाले गर्दा चाहिँ के हुन्छ त किरा लाग्यो भने हामीले जनरल सिम्टम्सहरू अथवा सुरुमा देखिने लक्षणहरू के हुन्छ भन्दा बोट एकदमै कमजोर हुने, उत्पादन घट्ने, धानको जुन बाला हुन्छ अथवा दाना हुन्छ त्यो खाली हुने हैन, अनि बाली सुक्ने र चाहिँ गुणस्तरमा पनि कमी आउने। अब देखिने किराहरू के के हुन् त भन्दा धानको फड्के किरा, जुन चाहिँ धानको गाँठभित्र पसेर हानि पुर्याउँछ। त्यसपछि गएर अर्को छ पात बेरुवा, जसले चाहिँ पातलाई बेर दिने काम गर्छ। अनि खैरो फड्के, जसले चाहिँ रस चुसेर बोट पहेँलो गराइदिने काम गर्छ। सेतो फड्के, यसले पनि रस चुसेर पहेँलो गराइदिने काम गर्छ। त्यसै गरी धानमा लाग्ने बाला किरा भन्छ, जसलाई rice ear head cutting caterpillar भनिन्छ। यसले चाहिँ धानको बालाको रस चुसेर चाहिँ बाला नै खाली बनाइदिन्छ अथवा पोपटा पर्ने भन्छौँ नि, दाना चाहिँ पुष्ट नहुने त्यस्तो समस्याहरूले बनाइदिन्छ। अनि त्यसै गरी केसोम, यसले चाहिँ पात खाइदिने काम गर्छ, खाएर हानि पुर्याउँछ। अनि अर्को छ हिस्पा, राइस हिस्पा भन्छौँ हामी, यसले पनि पात खाएर हानि पुर्याउँछ। यस्ता विभिन्न किसिमका रोगहरू के अरे किराहरू भेटिन्छन्। अनि एउटा अर्को एकदमै हानि पुर्याउनेको आर्मी वर्म, जसलाई हामी फौजी किरा पनि भन्छौँ, यसले पनि पात खाएर धेरै क्षति पुर्याउने काम गर्छ। अब यो नियन्त्रण गर्ने उपायहरूमा चाहिँ विशेष गरेर खेत सफा राख्ने हैन, बाली अवशेषहरू चाहिँ हटाउने हैन, त्यसपछि गएर चाहिँ सफा राख्ने, विशेष गरेर खेतलाई सफा राख्ने, कुनै पनि किसिमका अरू त्यहाँ भएका अघिल्लो बालीका कुनै पनि अवशेषहरू रहन नदिने, झारहरू रहन नदिने। अनि त्यसै गरी प्रकाश पासो अथवा लाइट ट्र्यापहरू प्रयोग गर्ने हैन, अनि येल्लो स्टिकी ट्र्यापहरू प्रयोग गर्न सक्छौँ। जैविक नियन्त्रण भनेको चाहिँ अरू मित्र जीवहरूलाई व्यवस्थापन गरेर पनि यो किराहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र अर्को चाहिँ रासायनिक तरिका, जसमा चाहिँ किराहरू पहिचान गरी त्यो अनुसारको विषादीहरू हुन्छ, किरानाशक विषादीहरू, कीटनाशक विषादीहरू प्रयोग गऱ्यौँ भने धानको उत्पादन बढाउन सकिन्छ अथवा किरा नियन्त्रण गर्न सकिन्छ। यसमा चाहिँ सिफारिस अवस्थामा मल खादहरू प्रयोग गर्ने, त्यसपछि बालीहरू खेतहरू सफा राख्ने हैन, नियमित रूपमा अवलोकन गर्ने, यस्तो काम गऱ्यौँ भने चाहिँ पक्कै पनि उसको रोगकोबाट हुने क्षतिलाई कम गरेर उत्पादन बढाउन सक्छौँ। थप रोग किरा सम्बन्धी, धानमा लाग्ने रोग किरा सम्बन्धी अरू केही जानकारी चाहिएको खण्डमा माथि दिएको नम्बरमा फोन गरेर पनि आवश्यक जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।